आदरणीय दर्शकवृन्द नमस्कार। एउटा विशेष विषयवस्तुमा आजको यो भिडियो केन्द्रित रहनेछ। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ र सो समीक्षाको पनि 40 नम्बरको बुँदा, बुँदा नम्बर 40, त्यसमा भएको व्यवस्था र त्यसको प्रभाव चाहिँ के त बजारमा, त्यो विषयमा आज हामी चर्चा गर्दैछौँ यो भिडियोमा। मौद्रिक नीतिमा भएका अन्य कुराहरूलाई समावेश गरिएको छैन, केवल 40 नम्बर बुँदालाई मात्रै हामी फोकस गर्दैछौँ यो भिडियोमा। हाम्रो एकदमै धेरै डिमान्डमा रहेको सुपर पर्फर्मरको क्लास चाहिँ नयाँ क्लास हामी फेरि सञ्चालन गर्दैछौँ। धेरैजना साथीहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, धेरैजना साथीहरूले त रजिस्टर पनि गराइसक्नु भएको छ यो क्लासको लागि, कहिलेदेखि हुन्छ भनेर खुब चासोहरू आइरहेका छन्, क्वेरिजहरू आइरहेका छन्। मर्निङ र इभिनिङ दुवै सेसन लिएर आएका छौँ हामीले यो पटक। र यही आउने आइतबार जेठको 6 गतेदेखि यदि मर्निङ सेसन तपाईँलाई उपयुक्त हुन्छ भनेदेखि 7 बजेदेखि 8:15 र इभिनिङ सेसन उपयुक्त हुन्छ भनेदेखि 7 बजेदेखि 8:15 सम्म तपाईँले जोइन गर्न सक्नुहुन्छ। र विशेष गरी एकदमै बिगिनर साथीहरूको लागि यो सेसन होइन, जो चाहिँ मार्केटमा लामो समयदेखि हुनुहुन्छ र बजारमा भने जस्तो गर्न सकिरहनु भएको छैन। ट्रेन्ड छ यता माइक्रोको, लागिरहनु भएको छ उता हाइड्रोतिर, अथवा कुनै बेला ट्रेन्ड होला हाइड्रोको, आफ्नो खातामा हाइड्रो कित्तै पनि छैन, एक कितै छैन, त्यस्तो खालको अवस्था होला। बजारको ट्रेन्डलाई बुझेर कसरी त्यो ट्रेन्डलाई क्याच गर्ने त, यो विषयमा हामी केन्द्रित हुन्छौँ सुपर पर्फर्मरमा। र कसरी चाहिँ एकदमै सुपर पर्फर्मर बन्ने लङ टर्ममा, सर्ट टर्ममा र अल्ट्रा सर्ट टर्ममा, यो विषय चाहिँ यो सुपर पर्फर्मरको 10 दिनको सेसन हुन्छ, यो 10 डेज, त्यसमा हामी समावेश गर्नेछौँ यी कन्टेन्टहरू। क्लास अनलाइन पनि छ, फिजिकल पनि छ। थप जानकारी लिनको लागि तपाईँले के गर्न सक्नुहुन्छ त, हामी चाहिँ यो भिडियोमा एउटा व्हाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा तपाईँले टेक्स्ट गरेर बुझ्न सक्नुहुन्छ, डिटेल्स तपाईँले पाउनुहुन्छ। दर्शकवृन्द, यो कहानीको सुरुवात हुन्छ 2078 साल जेठ 11 गतेबाट। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक देवकुमार ढकालको हस्ताक्षरमा एउटा सर्कुलर जारी हुन्छ। सो सर्कुलरको बुँदा नम्बर 7 र 8 आजको हाम्रो यो प्रसङ्गसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। बुँदा नम्बर 7 मा के भनियो भनेदेखि क, ख र ग वर्गका बैंक वित्तीय संस्थाहरू, क वर्ग यानि कि कमर्सियल बैंक, ख वर्ग यानि कि विकास ब्याङ्कहरू, ग वर्ग यानि कि फाइनेन्स कम्पनीहरू, तिनीहरूले सेयरमा लगानी गर्दाखेरि एक वर्षभन्दा बढी अवधिका लागि मात्रै लगानी गर्न पाइने व्यवस्था त्यो सर्कुलरमा गरियो। र त्यसपछि त्योभन्दा पनि अझै अगाडि गएर के व्यवस्था गरियो त, एक वर्षपछि बेच्दाखेरि पनि कोर क्यापिटलको 1% भन्दा बढी बेच्न नपाइने व्यवस्था गरियो र लघुवित्तहरूको सेयर किन्न नपाइने व्यवस्था गरियो। त्योभन्दा अगाडि के मात्रै व्यवस्था थियो भनेदेखि क, ख र ग वर्गका बैंक वित्तीय संस्थाहरू, जस्तै क यानि कि कमर्सियल ब्याङ्कहरूले कमर्सियल ब्याङ्क, त्यसपछि ख, ग यी वर्गका कम्पनीहरू किन्न पाउँदैनथे, त्यो बाहेकको अरू मात्रै किन्न पाइन्थ्यो, लघुवित्तहरू पनि किन्न पाइन्थ्यो, अरू सेक्टरका कम्पनीहरू किन्न पाइन्थ्यो, त्यस्तो खालको व्यवस्था थियो। तर यो सर्कुलरले चाहिँ अब लघुवित्त पनि किन्न नपाउने, कले पनि खले पनि गले पनि, त्यो खालको व्यवस्था गरिदियो। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा छ दर्शकवृन्द, एउटा कुरा चाहिँ त्यहाँ के भनियो त भन्दाखेरि यो व्यवस्था चाहिँ त्यसअघि जति पनि सेयरहरू किनिएको थियो, यो 2078 सालको जेठको 11 गते आएको सर्कुलर, त्यसमा के भन्यो भन्दाखेरि त्यसअघि जति पनि सेयरहरू किनिएको छ 2079 को असार मसान्तसम्म चाहिँ बेच्न पाइने त्यो व्यवस्था गरिदियो राष्ट्र ब्याङ्कले। हेर्नुहोस्, राष्ट्र ब्याङ्कलाई स्पष्टसँग थाहा थियो कि इकोनोमी हाम्रो अब बिग्रिँदैछ, बिग्रिन सक्छ भोलिको दिनहरूमा। ब्याङ्कहरूले जुन सेयरमा लगानी गरेर त्यतिखेर फटाफट ट्रेड गरेर पैसा कमाइरहेको थिए, कोभिडको बेला थियो। यो सबै कुराहरूको पछाडि अझै गहिरोसँग विश्लेषण गर्नु अघि हामीले बुझ्नुपर्छ कि यो व्यवस्था चाहिँ कुन परिस्थितिमा आएको थियो त। मैले भनिहालेँ दुई चारवटा कुराहरू त कोभिडको बेला थियो र बैंक वित्तीय संस्थाहरूले अरू क्षेत्रमा लगानी गर्न सक्ने अवस्था थिएन, स्टक मार्केटमा ट्रेड गरेर खुब पैसा कमाइरहेको थिए, त्यसैले त्यतातिर धेरै नपल्किउन, अब जोखिमको क्षेत्र हो। बजार के भइसकेको थियो फेरि, नेप्से परिसूचक जब यो व्यवस्था लिएर आयो, यो सर्कुलर लिएर आयो राष्ट्र ब्याङ्कले, नेप्से परिसूचक 2850 को आसपासमा थियो। हेर्नुहोस् है, नेप्से परिसूचक 2850 को आसपासमा थियो।
र माइक्रो फाइनान्सको इन्डेक्स त झन् धेरै माथि थियो, 5700को आसपासमा थियो, 5600-5700को आसपासमा माइक्रो फाइनान्सको इन्डेक्स। त्यसपछि के भयो त? त्यसपछि 2850बाट नेप्से परिसूचक 3227सम्म पुग्यो। यो व्यवस्थापछि पनि बढ्यो बजार त अलिकति थोरै, र माइक्रो फाइनान्स त अलिकति मात्रै बढ्यो, 5600-5700को इन्डेक्सबाट 606100को इन्डेक्ससम्म पुग्यो र त्यहाँदेखि खस्न थाल्यो। राष्ट्र ब्याङ्कले एकदमै सुझबुझपूर्ण तरिकाले त्यति बेला अब चाहिँ स्टक मार्केट रिस्की हुँदैछ भन्ने हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अब तिमीहरू लगानी गर्छौ भने पनि कम्तीमा एक वर्षको लागि गर, ट्रेड गर्न पाउँदैनौ। त्यो पनि आज किनेको सेयर तिमीले एक वर्षपछि बेच्दा आफ्नो कोर क्यापिटलको 1% मात्रै बेच्न पाउँछौ भन्ने व्यवस्था गरिदियो। त्यो परिस्थितिमा ल्याइएको थियो यो नीति। अब थप कुराहरू गरौँ। हेर्नुहोस्, अहिलेको व्यवस्था चाहिँ के हो त? अब अहिले जुन व्यवस्था गर्यो राष्ट्र ब्याङ्कले 40 नम्बरको बुँदा चाहिँ के हो त? अब यहाँ चाहिँ के भन्यो भनेदेखि जुन पहिले तिमीले एक वर्षपछि बेच्दा पनि 1% मात्रै बेच्न पाउँछौ आफ्नो कोर क्यापिटलको भनिएको थियो, त्यसलाई बढाएर अब 20% पुर्याइयो। जस्तै उदाहरणको लागि अहिले कमर्सियल ब्याङ्कहरूको मात्रै हेऱ्यो भनेदेखि उनीहरूको कोर क्यापिटल चाहिँ यो 2080 को पुष मसान्तसम्मको राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कको आधारमा भन्दैछु म, 529 अर्बको आसपासमा कोर क्यापिटल छ कमर्सियल ब्याङ्कहरूको। अब उनीहरूले यदि सेयर बेच्ने हो भनेदेखि, आफूले होल्ड गरेको सेयर बेच्ने हो भनेदेखि जुन 1% मात्रै बेच्न पाइने व्यवस्था थियो त्यसमा जम्मा जम्मी कति बेच्न पाइन्थ्यो? 5 अर्बको आसपासमा। हेर्नुहोस् त, अब 20% बेच्न पाउने भएपछि कति बेच्न पाइयो? अब 105 अर्ब, 100 अर्ब बढी बेच्न पाइने भयो। त्यो खालको व्यवस्था हो अहिलेको। अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो सबै नालीबेली जुन मैले यहाँलाई सुनाएँ, अब सेयर बजारमा चाहिँ यसको के प्रभाव पर्छ त? हेर्नुहोस्, यसको कुरा एकदमै क्लियर छ। यसले सप्लाईलाई बढाउँछ कि डिमान्डलाई बढाउँछ? सप्लाई बढाउनुको लागि त ब्याङ्कहरूसँग सेयरै छैन, बैंक वित्तीय संस्थाहरूसँग, किनकि त्यति बेला राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्सको सेयर बेच्न लगायो। त्यसपछि के गरिदियो भन्दाखेरि तिमीहरूसँग भएको सेयर तिमीहरूले चाहिँ यदि 2079 को असार मसान्तसम्म बेच्यो भने सबै बेच्न पाउँछौ भनेर भनिदियो, यसअघि किनेको सेयर, त्योभन्दा अगाडि किनेको सेयर। जब राष्ट्र ब्याङ्कले 1% भन्दा बढी कोर क्यापिटलको किन्नै पाउँदैन भनेपछि ब्याङ्क वित्तीय संस्थाहरूले सेयरै किनेनन्। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। जस्तै बजार के हुने कसो हुने थाहा छैन, माथिल्लो अवस्थामा छ बजार, माथिल्लो लेभलमा छ, तलबाट बढेर माथि पुगेको छ बजार। एक वर्षपछि के हुने कसो हुने थाहा छैन, त्यस्तो अवस्था छ। र कसैले तपाईँलाई भन्यो कि तिमी यो बेलामा 1000 किता सेयर किन, एक वर्षपछि मात्रै बेच्न पाउँछौ र एक वर्षपछि पनि त्यो 1000 किता मध्येको तिमी 10 किता मात्रै बेच्न पाउँछौ भनेर तपाईँलाई कसैले भन्यो, तपाईँ सेयर किन्नुहुन्छ? डेफिनेटली किन्नुहुन्न, किनकि एक वर्षपछि एकदमै अनसर्टेन भयो, कस्तो अवस्था हुन्छ के थाहा, बजारको माहौल के हुन्छ के थाहा, मूल्य कहाँ पुग्छ के थाहा, धेरै तल खसेर पो आउने हो कि, त्यसमाथि जम्मा 1000 किता किनेको जम्मा 10 किता मात्रै बेच्न पाइन्छ, कसले किन्छ सेयर? बैंक वित्तीय संस्थाहरूले त्यति धेरै सेयरै किनेनन्। अहिले धेरै बैंक वित्तीय संस्थाहरूले होल्ड गरिरहेको सेयर के छ भन्दा संस्थापक सेयरहरू छन्, साधारण सेयर एकदमै कम छ। र त्यसपछि के भइदियो फेरि पछि ब्याङ्कहरूसँग तरलता नै रहेन, एकदमै लिक्विडिटी क्रन्चमा थिए ब्याङ्कहरू, लगानी योग्य पुँजी नै थिएन, पैसै छैन, एकदमै टाइट अवस्था छ। कसरी लगानी गर्ने? किनकि सरप्लस फन्ड छ, लगानी योग्य पुँजी छ भने नै लगानी गर्ने हो ब्याङ्कहरूले। त्यस्तो खालको अवस्थामा ब्याङ्कहरू गुज्रिरहेको अवस्था थियो। र यो विषयमा केही ब्याङ्क तथा वित्तीय संस्थाहरूका प्रमुख कार्यकारी अधिकृतहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो भनेदेखि, यो बिचमा जुन हामीले अलिअलि किनेका थियौँ, जब हामीसँग अलिकति सरप्लस लिक्विडिटी हुन थाल्यो त्यसपछि जुन अलिअलि हामीले सेयर किनेका थियौँ तिनीहरू पनि हामीले एभरेज गर्न सकिरहेका थिएनौँ, किनकि जम्मा 1% मात्रै बेच्न पाइन्छ एक वर्षपछि, त्यो पनि भनेपछि किन्न सकिने अवस्थै थिएन। अब चाहिँ 20% आफ्नो कोर क्यापिटलको किन्न पाइने भइसकेपछि त्यसले चाहिँ के गर्ने भयो त भन्दा अलिकति हामीलाई चाहिँ एउटा राहत प्रदान गर्ने भयो, मतलब अब हामीले चाहिँ केही पैसा लगाउन सक्ने भयौँ मार्केटमा भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। सप्लाई आउँछ कि भन्ने कुरा जुन प्रसङ्ग छ, सप्लाई आउनलाई त कित्ता हुनु पऱ्यो नि, तपाईँसँग कित्ता भए पो तपाईँले बेच्ने हो त, छँदै छैन कसरी बेच्ने, त्यो कुराको कुनै डाउटै रहेन। नगन्य मात्रामा मात्रै सेयर छ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग, साधारण सेयर जुन बेच्न मिल्छ अहिले हो। अब डिमान्डको कुरामा अब्भियसली के भइदियो त भन्दाखेरि यति बेला यहाँ सुन्नुहोस् है, यसको पछाडि तपाईँले दुई तिनवटा कुराहरू एकदमै बुझ्नुपर्छ। जस्तो कि बैंक वित्तीय संस्थाहरूले क, ख र ग, घ वर्गका कम्पनीहरूको सेयर किन्न पाउँदैनन्। उनीहरूले पाउने भनेको त्यो बाहेकका अरू सेक्टरका कम्पनीहरू हुन्। अरू सेक्टरका कम्पनीहरूको मूल्य अहिले हेर्नुहुन्छ भनेदेखि अधिकांशको, केही सेक्टरहरूको अलिकति माथि होलान्, अधिकांश सेक्टरका कम्पनीहरूको मूल्य तल्लो बिन्दुतिरै देखिन्छ हो। त्यस्तो अवस्थामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू लगानीको लागि आकर्षित हुन सक्ने सम्भावना छ, किनकि अहिले यो बिन्दुमा किनिएका सेयरहरू अबको एक वर्षपछि बेच्दाखेरि पक्कै पनि अहिले भन्दा त माथि नै बेच्न सकिन्छ भन्ने कन्फिडेन्स सबैलाई छ। अहिलेको अवस्था त्यो हो, एक किसिमको तपाईँको एउटा सर्टेनिटी टाइपको अवस्था हो अहिले। त्यस्तो धेरै जोखिम छैन, कसैले पनि त्यो जोखिम देखिरहेको छैन सेयर बजारमा यति बेला। भनेपछि अब ब्याङ्क तथा वित्तीय संस्थाहरू सेयर खरिदतर्फ आकर्षित हुन सक्ने सम्भावना छ, किनकि उनीहरूले अब बेच्न पाउँछन् एक वर्षपछि भए पनि। र अब अहिले किनिएको सेयर एकैपटक एक वर्षपछि सप्लाई आउँछ भने जुन अहिले किनिन्छ त्यसले त बजारलाई टेवा नै दिने भयो। यसमा तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि मैले अघि नै पनि एउटा तथ्याङ्क प्रस्तुत गरिहालेँ। 2080 को पुष मसान्तसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ 580 अर्बको आसपासमा कमर्सियल ब्याङ्कहरूको कोर क्यापिटल छ। समग्र क, ख र ग तिनवटै ब्याङ्क वित्तीय संस्थाहरूको यदि हामी हेर्छौँ भनेदेखि 700 अर्बको आसपासमा, यो मोटामोटी हो, त्यति चाहिँ कोर क्यापिटल छ। त्यसको 30% किन्न पाइने व्यवस्था छँदै नै थियो। यहाँ अर्को एउटा क्वेसन जसको आन्सर दिनै पर्ने हुन्छ, किन्न पाइने व्यवस्था चाहिँ नगर्ने अनि बेच्न मात्रै पाइने व्यवस्था गर्ने कहाँबाट बढ्छ डिमान्ड, सप्लाई नबढेर के हुन्छ त भन्ने जुन क्वेसन छ, किन्न त राष्ट्र ब्याङ्कले कहिले रोक लगाएकै थिएन। राष्ट्र ब्याङ्कले के मात्रै गरेको भन्दा बेच्न मात्रै रोक लगायो, किनकि राष्ट्र ब्याङ्कलाई के थाहा थियो भने बेच्न रोक लगाएपछि किन्न कोही आउँदै आउँदैन त्यो बेलामा। त्यसैले जुन आफ्नो कोर क्यापिटलको 30% किन्न पाइने व्यवस्था हो त्यो त यथावत छँदै नै छ। अब कोर क्यापिटलको 700 अर्बको आसपासमा जुन फन्ड छ त्यसको 30% भनेको करिब करिब कति हुन्छ त, 200 अर्बको आसपासमा। अब त्यो 200 अर्बको आसपासभित्र पनि ब्याङ्क वित्तीय संस्थाहरूले अब एक वर्षपछि बेच्दा 20% मात्रै बेच्न पाइने हो, त्यसैले अहिले चाहिँ 100 अर्ब मात्रै पैसा लगाउँ न त भनेर समग्रले एउटा टेन्टेटिभ क्यालकुलेसन गर्ने हो भने पनि 100 अर्बको फन्ड भित्रिन सक्छ बजारमा। टोटल ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट गएको सेयर लोन जम्मा अहिले 86 अर्ब छ। त्योभन्दा बढी पैसा त ब्याङ्क वित्तीय संस्थाहरूले आफैले खरिद गर्न सक्छन् र त्यो पनि एक वर्षसम्म बेच्न नपाउने गरी। यसरी हेरियो भनेदेखि पक्कै पनि यो नीति सेयर बजारको लागि साँच्चीकै एउटा रणनीतिक हिसाबले राष्ट्र ब्याङ्कले लिएको नीति देखिन्छ। राष्ट्र ब्याङ्कको यति बेलाको मनसाय के देखिन्छ भने प्रत्यक्ष रूपमा सेयर बजारलाई चाहिँ अलिकति, किनकि यो अवस्थामा अन्य कुनै लगानीको क्षेत्र छैन राम्रो, सेयर बजारमा धेरै पैसा आउन सक्छ यदि राष्ट्र ब्याङ्क केही खुकुलो भइदियो सेयर बजारप्रति देखिने गरी स्पष्ट रूपमा भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सेयर मार्केट बबल हुन सक्छ। त्यस्तो नहोस् र स्थायी रूपमा दीर्घकालीन रूपमा सेयर बजार बढोस्, प्राकृतिक रूपमा बढोस् भन्ने रणनीतिक चाहना राष्ट्र ब्याङ्कको देखिन्छ। यो कुरा चाहिँ हामी यो नीतिबाट स्पष्ट रूपमा भन्न सक्छौँ। यसको बारेमा अझै तपाईँलाई केही जिज्ञासाहरू छन्, केही गुनासाहरू छन् अथवा केही नबुझेका प्रसङ्गहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ, त्यसको प्रतिक्रिया हामी दिने नै छौँ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि यो भिडियो राम्रो लाग्यो, मन पर्यो, सूचनामूलक लाग्यो भनेदेखि आफ्नो सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। एउटा लाइक पक्कै पनि गर्नुहुनेछ यो भिडियोलाई, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको यो स्पेसल कन्टेन्टबाट बजारको चिरफारको टिम, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।